मूल्याङ्कन गर्नुभएको छ नि त, यो कुरामा चाहिँ एकदमै ह्रास हुँदै गएको छ कि होइन, बेइज्जत हुन लागिसक्यो कि यो भन्यो भने अब हाम्रो भन्दा पनि बाहिरकोले।
लागिसक्यो। फेरि अरू पर्वमा यस्तो गर्नु हुँदैन कि जब तिज छ तिजलाई नै प्रहार गरिरहनु भएको छ दाजुभाइ दिदीबहिनीहरूले पनि होइन।
हजुर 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 हजुर। अनि तिम्रो यस्तो यस्तो गीत गाउने चाहिँ तिम्रो ए नेपालको है भन्दा त हामीलाई त राम्रो लाग्दैन नि त होइन। म किनकि हामी यो कला सङ्गीतमा एउटा गरौँ, केही राम्रो गरौँ भनेर पढेर दुःख गरेर यहाँसम्म आइयो, बुझेर आइयो नि त।
अवश्य पनि।
यसलाई त हामीले अगाडि बढाउनु छ, बढाउनुपर्छ। गीत गाउनुहोस्, रमाइलो गर्नुहोस्, तर अलिकति मर्यादामा रहेर चाहिँ गाउनुपर्छ। भोलिका बच्चाहरूले, भोलिका पिँढीले के सिक्ने त होइन। मलाई दुःख चाहिँ यहाँनिर चाहिँ अलिकति चिन्ताको विषय नै छ कि यो चाहिँ।
तर खोज्ने पनि फेरि यस्तै भाइरल मान्छेहरू बढी खोजिदिने, बढी बोलाइदिने, बढी इन्टरभ्यू लेखिदिने, अनि फेरि एउटा गीत आयो भने सबैजनाले स्ट्याटस त्यही गीतको हालिदिने।
हो हो। हजुर हजुर
जुन राम्रो गीतहरू तपाईँहरूले जस्तो मौलिक गीतहरू लिएर बजारमा आउनु भएको छ त्यो गीत कसैलाई पनि थाहा हुँदैन, सुनसान आफ्नै साथीले पनि सेयर गरिदिनु हुँदैन।
हजुर। हो।
यो धेरै यस्तो प्रचलन धेरै भयो के, अनि नराम्रो चिजहरू बढी देख्ने, खोतल्ने, अनि फेरि भाइरल भइसकेपछि यति भ्युज गयो भनेर फेरि कुराकानी गर्ने।
हजुर। अँ। हजुर।
यो गर्दाखेरि पनि अलिकति गाह्रो भएको हो कि संस्कृतिमाथि जस्तो लाग्छ क्या।
हो, एकदमै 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 हजुर।
फेरि दसैँमा त्यति धेरै निकालिदिनुहुन्न, तिज तिहारमा पनि निकाल्नु हुँदैन, अरू बेला पनि यस्ता गीतहरू निकाल्दिनु। जब तिज नजिकिन्छ अनि दिदीबहिनीहरूको यो पर्व, महान पर्व, जब दाजुभाइहरू छिर्नुभयो गीत नै रत्यौली हुन थालेको जस्तो लाग्छ है मलाई त।
हो, एकदमै।
यहाँको भनाइ के छ?
हो, एकदमै त्यो त हो।
हिजो त शर्मिला गुरुङ दिदीले गाउने गीतहरू हेर्नु होइन, बिमा कुमारी दिदीले गाउने गीतहरू, त्यसै गरी लक्ष्मी नेउपाने दिदीले गाउने गीतहरू, हरिदेवी कोइराला दिदीले गाउने गीतहरू, त्यसपछि जब दाजुभाइको प्रवेश भयो त्यसपछि गीत रत्यौली हुन थाल्यो।
अहिले त कुन चाहिँ तिज। हजुर हजुर। हो त। हो त। अँ। हो त। तर जति आए पनि त ती कालजयी गीतहरू त कहिले मरेको छैनन् नि त होइन।
मर्या छैन,
कति गीत आइरहेछन् होइन। अहिले झन् यो तिजमा त माहौलै एकदमै खस्किसकेको छ कि भन्यो भने ल होइन, लाखौँको लगानी गरेर तिजका गीतहरू गर्नुभएको छ, तर पहिला जस्तो तिजको माहौल चाहिँ छैन।
खस्क्यो खस्क्यो छैन।
त्यही दुई चारवटा जुन सुन्न नहुने गीतहरूले मात्रै छोपेको छ कि यो माहौल। राम्रा गीतहरू जम्मै पछाडि परिसकेका छन् यसपालि।
अवश्य पनि।
हजुर।
अब गीत त्यस्तै गीत गाउनेहरूलाई स्टेजमा खोज्नुहुन्छ, त्यस्तै गीत गाउने जसको अलिकति डबल अर्थ लाग्ने गीत छ त्यही गीतहरूलाई तानातान हुन्छ, त्यही मान्छे व्यस्त भएको देख्छु मैले पनि, अचम्म लाग्छ क्या कहिले कहिले मान्छेमा, आयोजकहरूमा पनि त्यस्तै तरिकाको मान्छे खोजेको हो कि होइन।
हो।
राम्रो गीतहरू गाउनु भएको छ, कति राम्रो गीत गाउने मान्छेहरू घरमै थन्किएर बस्नु परेको छ, युट्युबमा हेऱ्यो भने भ्युज जाँदैन होइन।
भन्यो भने चाहिँ अहिले सङ्गीत व्यापार भएको छ कि, सिधा कुरा भन्यो भने चाहिँ, किनकि कसरी हुन्छ पैसा कमाउनु छ कि हरेकलाई कुनै पनि तरिकाले होइन।
भए अवश्य पनि।
यो चाहिँ अलिकति व्यापार नबनाऊ भन्छु म चाहिँ गीत सङ्गीतलाई।
भविष्य कतिको छ यो नेपाली लोकसङ्गीतमा, समग्र सङ्गीतमै भनौँ न?
अब गाह्रो पनि छ, सजिलो पनि छ। जसले अब चलेका छन्, भाइरल भएका छन्, उनीहरूलाई रातारात हिट छन् होइन, रातारात कार्यक्रममा व्यस्त छन्, भ्याइ नभ्याइ छन्।
हजुर।
जसले गीत सङ्गीतलाई एउटा मर्मलाई बुझेर यो साधनामा लागेको छ, दुःख गरेको छ, राम्रा स्वरहरू छन् होइन, राम्रा गीतहरू निकालेका छन्, त्यो अलिक पछाडि नै परेका छन्।
जस्तो यहाँ पनि सङ्गीत क्षेत्रमै लागि पर्नु भएको छ, अरू पेसा व्यवसाय छ कि यसैबाट यहाँको?
हजुर। होइन, मेरो यही नै हो। मैले यसबाट मास्टर सकेँ हजुरको होइन, सङ्गीतबाटै।
हजुर
अनि कार्यक्रमहरूमा यता त व्यस्त व्यस्त, र मैले अहिले पढाउँछु।
हजुर
अहिले चाहिँ म चाहिँ आफूले मास्टर सकेको भएर चाहिँ अहिले चाहिँ मैले चाहिँ म्युजिक पढाइराखेको छु हल्का फुल्का।
हजुर
10 to 5 चाहिँ टाइम दिन भ्याउँदिनँ, किनकि कहिले कार्यक्रम कता कता परिरहेका हुन्छन्, म जिल्ला जिल्लामा जानुपर्ने हुन्छ नि त।
हजुर
त्यो भएको भएर चाहिँ मैले कहिले होम ट्युसन या पार्ट टाइम चाहिँ पढाइराखेको छु।
हजुर। सिक्नुपर्छ भन्ने मान्छेहरूलाई मेन्टालिटी पनि एकदमै धेरै कम भयो, ज्ञान कम छ मान्छेहरूमा। यहाँ पनि आफै पनि टिचर भएको कारणले गर्दाखेरि म्युजिक जुन विद्यार्थीहरूलाई सिकाइरहनु भएको छ, सङ्गीत सिकाउनु भएको छ, सङ्गीत एक प्रकारको मेडिटेसन हो पनि भन्दै पनि आइरहनु भएको छ होइन, जसले सङ्गीतलाई राम्रोसँग अगाडि बढाइरहेको छ, यो एउटा ध्यान जस्तै हो, यो चाहिन्छ, जसलाई पनि चाहिने चिज हो भनेर भनिरहनु भएको छ।
हजुर।
तर पछिल्लो समयमा जति पनि यो आदि बेरी जस्तो गरेर ढुङ्गा मुढादेखि लिएर धमिलो पानीदेखि लिएर सर्लक्कै चिज सङ्गीतमा मडारिएर आएको छ होइन, यो सङ्लिने कहिले होला?
अब यो झन् खस्किँदैछ त, झन् पछि झन् होइन, यसलाई त निकाल्न धेरै गाह्रो छ। जबसम्म यसलाई अलिकति राम्रोसँग व्यवस्थित गरिँदैन यो चाहिँ सङ्लिन्छ जस्तो लाग्दैन मलाई चाहिँ।
हजुर, देख्नु भएको छ नि यहाँले पनि कस्तो कस्तो गीतहरू आइरहेको छ।
हजुर।
फेरि सञ्चारकर्मीहरूले आवाज उठाइदियो भने तिमीहरू यो यसरी बोल्न मिल्छ, तिमीहरूको राइट हो भनेर भनिरहनु भएको हुन्छ। यो सेन्सर बोर्ड कतिको आवश्यक छ?
आवश्यक छ, किनकि अलिकति एक्सनमा जानै पर्छ क्या अब नि। कसरी चाहिँ अलिकति यो कडा चाहिँ गर्नुपर्छ यसलाई, म अलिकति कडा नगरेसम्म, कानुन नबनेसम्म चाहिँ गीत सङ्गीत चाहिँ खस्किने नै हुन्छ र यसले कसैले कसैलाई टेर्नेवाला छैन कि।
हजुर,
अब आफै हेर्नु न, अब राम्रो राम्रो गीत गाउने होइन कलाकारले समेत कस्ता कस्ता गीतहरू गाइराख्नु भएको छ, उहाँहरूले त बुझ्नु भएको छ नि त होइन, उहाँहरूलाई किन भाइरल हुनु पऱ्यो त, किन चाहियो त?
टेर्नेवाला छैन। तर उहाँहरू बेला बेलामा आफै चिप्लिरहनु भएको हुन्छ नि, देख्नु भएको छ आफै।
हजुर, चिप्लिनु हुन्छ अनि त फेरि होइन, यो त यस्तै हो नि, नेपालमा केही छैन। मैले भने नि एउटा कडा कानुन नभएसम्म चाहिँ हाम्रो नेपालको यो गीत सङ्गीतको चाहिँ माहौल चाहिँ त्यही बनेर जान्छ कि।
अलिकति मेच्योर्ड गायक गायिकाहरू पनि र नाम कमाएर पनि नाम राम्रै कमाएको मान्छेहरू पनि बेला बेलामा चिप्लिरहनु भएको छ।
हजुर
खबरदारी गर्दाखेरि उहाँमै अहमता पनि बढिरहेको छ।
हजुर
पछिल्लो समयमा सङ्गीत क्षेत्रमा पनि अलिकति अनुशासनको कम हो कि?
हजुर, फेरि प्रोत्साहन पनि उहाँहरूलाई भइरहन्छ नि त, यता चिप्लिनुहुन्छ होइन भनिहाल्छन्, फेरि प्रोत्साहन पनि हुन्छ कि, त्यसमा प्रोत्साहन गर्नु भएन नि त।
हुन्छ, भएन।
बुझेका होइन व्यक्तित्वहरूले, सङ्गीतका ठुल्ठुला धुरन्धरहरू हुनुहुन्छ नि त यहाँ त होइन, व्यक्तित्व जसले विज्ञहरू हुनुहुन्छ उहाँहरूले पनि त प्रोत्साहन गर्नु भएन नि त।
हुन्छ, अवश्य पनि।
यो त यस्तै हो, नेपालमा त चल्छ भन्ने छ नि त, हरेक कुरामा सिस्टम छैन, कुनै ऊ छैन होइन।
मैले पिटे जस्तो गर्छु त रोए जस्तो गर भन्ने चाहिँ नि धेरै भयो कि।
हजुर हजुर,
यहाँ यो हाबी भएको कारणले गर्दाखेरि पनि मान्छे सुध्रिनेवाला चाहिँ छ जस्तो लाग्दैन मलाई।
छैन छैन छैन, हजुर छैन,
अनुशासन छैन। जस्तो पहिलाका दाईहरू हेर्नुभयो भने हामीभन्दा धेरै अग्रज दाईहरू अमर बिरही कार्की, नारायण रायमाझी, दुर्गा दाईहरू हुनुहुन्छ होइन, पुरुषोत्तम दाईहरू हुनुहुन्छ, अझै अग्रज दाईहरू हुनुहुन्छ।
हजुर हजुर हजुर,
उहाँहरूलाई हेऱ्यो भने ओहो यस्तो मान्छेहरू हुनुहुँदो रहेछ भनेर भगवान् जस्तै गरी पुज्न मन लाग्ने दाईहरू पनि हुनुहुन्छ। तर पछिल्लो समयमा यति धेरै अहमता छ, देख्नु भएको छ है यहाँले पनि।
हो, एकदमै एकदमै।
दुई चारवटा गीत गऱ्यो भने मान्छे मान्छे नगर्ने मान्छेहरू हुनुहुन्छ।
हजुर, अब यस्तो पनि छ कि मैले आफूले फिल गरेको कुरा, जस्तै मैले आफ्ना गीतहरू त भिडियो गर्छु नि त होइन, मोडलहरू हुन्छ नि, मोडलिङ गर्ने अहिलेका नयाँ भाइ बहिनीहरू आउनु भएको छ नि, आफूभन्दा अग्रज के हो कसो हो उहाँहरूलाई थाहा छैन कि, अनि उहाँहरूले गीत गर्नुहुन्छ, पैसा पाउनुहुन्छ होइन, खेल्न पाइराख्नु भएको छ नि त, अनि उहाँहरूले कुनै टेर्ने एउटा संस्कार हुन्छ कि सङ्गीतमा नि।
अवश्य पनि भाइ बहिनी थाहा छैन।
जस्तै मैले अरूको दाँजो गर्न खोजेँ होइन, जस्तो म इन्डियामा कार्यक्रम धेरैचोटि गरेको छु, गएको छु कि, त्यहाँ अर्कै संस्कार छ कि, त्यो त गीत सङ्गीत धेरै माथि छ नि त, त्यहाँको कलाकारहरूले रुनु पर्दैन क्या, भोकै मर्नु पर्दैन क्या गीत सङ्गीतमा लाग्नेहरूले।
संस्कार छ। मर्नु पर्दैन।
तर हाम्रो नेपालमा चाहिँ संस्कार छैन, आफूभन्दा अग्रज व्यक्तित्वहरूलाई हामीले कसरी मान्नुपर्छ, आफूभन्दा सानालाई कतिको गर्नुपर्छ होइन, एउटा त्यो खालको छैन क्या।
छैन।
अहिले कार्यक्रम भाइरल भयो, चल्यो, एउटा दुइटा गीत चलेपछि चाहिँ म नै हो, सबै कुरा सर्वहारा हो भन्नुहुन्छ। किनकि सङ्गीत भन्ने कुरा त यस्तो कुरा हो कि जति तपाईँले साधना गर्नुहोस्, जति यसलाई कोट्याउनुहोस्, जति हजुरले यसमा लाग्नुहोस् होइन, जहिले पनि कमी हुन्छ कि, पूर्ण भन्ने कुरा छँदै छैन कि होइन।
छैन।
त्यही भएर आफूभन्दा माथिको आफूले मान्नुपर्ने अग्रज कलाकारहरूलाई पनि सम्मान गर्नुपर्ने र अग्रजले पनि आफूभन्दा सानालाई चाहिँ होइन एउटा माया गर्नुपर्ने एउटा त्यो खालको संस्कार चाहिँ यहाँ चाहिँ डेभलप हुनु एकदमै जरुरी छ।
एकअर्कामा आफूले आफूलाई नबुझ्नु पनि हो जस्तो लाग्छ कि। जस्तो तपाईँ कस्तो फ्यामिलीबाट आउनु भएको छ, तपाईँलाई हिजो परिवारले कस्तो संस्कार दियो, सङ्घर्ष कति भयो यो क्षेत्रको लागि, मैले यत्रो वर्ष सङ्घर्ष गरेँ भने दुःख पाएको मान्छेलाई पो सुखको अनुभव हुन्छ र होइन।
हजुर हजुर, हो,
एकैचोटि भाइरल बनिदिनु भएको छ, दुःखै गर्न परेको छैन त्यो मान्छेलाई त त्योभन्दा ठुलो अहमता त केही पनि हुने भएन के।
हजुर हजुर,
एकैचोटि रुख चढेर के अरे आखिरी सगरमाथा चढे मान्छे पनि झर्न त त्यही झर्नुपर्ने होइन र, एक धरातलमै झर्नुपर्ने हो होइन।
हो त, धरातलमै झर्नु पर्यो नि। हजुर, हो,
टुप्पामा चढे पनि सधैँ त्यही टुप्पामा बसिरहने होइन, एक दिन मेरो करियर पनि खस्किन्छ भन्ने कुरा यादै गर्नु हुँदैन के।
होइन, हजुर हजुर।
जसरी उहाँको दिन आयो उस्तै गरी अर्को दिन आउँछ भन्ने कुरा रह्यो। अब नेपाली लोकसङ्गीतमै लाइपर्नु भएको छ, जिन्दगी के रहेछ यहाँले यत्रोसम्म भोग्नुभयो
जिन्दगी त सङ्घर्ष रहेछ, बाँचेर होइन जन्मेर नमरुन्जेलसम्म एउटा एउटा सङ्घर्ष चाहिँ मान्छेले गर्नुपर्ने रहेछ क्या।
है?
म चाहिँ त्यही हेरेँ, जिन्दगीलाई चाहिँ सङ्घर्षै माने मैले।
सङ्घर्षै हो, नमर्ने बेलासम्मको सङ्घर्ष।
हजुर, नमर्ने बेलासम्म एउटा एउटा सङ्घर्ष मान्छेले गर्नै पर्ने रहेछ क्या।
अब दुःखमा भेटेका मान्छे पनि देख्नुभयो, सुखमा पनि भेट्यो कतिपय मान्छेहरू। यही बिचमा तपाईँले आफन्ती के भनेर लाग्यो, विशेष गरेर आफन्ती भनेको के रहेछ?
आफन्ती, आफन्ती भनेको त मलाई एउटा टुक्का भन्न मन लाग्यो। मेरो जहाज त्यही डुब्यो जहाँ पानी कम थियो, मेरो जहाज त्यही डुब्यो जहाँ पानी कम थियो, आफ्नैले मारे मलाई अर्काको के दम थियो।
कम थियो के थियो?
आफन्ती भने त्यस्तो लाग्छ मलाई चाहिँ, जुन बेलामा चाहिन्छ त्यो बेलामा आफन्ती हुँदैनन् होइन।
आहा, कस्तो राम्रो है।
हजुर,
जो बलेको आगो ताप्ने त हो नि।
हो,
घरमा पनि लाग्छ कि अहिले कमाउने छोरा र छोरीहरू र नकमाउने छोराछोरी बिचमा पनि उसको त मनै छैन, उसको त कति धेरै मन छ भनेको पनि हामी बाउआमाले पनि भनेर सुन्छौँ कतिपय ठाउँमा होइन।
हजुर हजुर
त्यो भएको कारणले गर्दाखेरि सबै यही इकोनोमीसँग जोडिएका छन् कि जस्तो पनि लाग्छ होइन।
हजुर हजुर, हो।
पैसा के रहेछ त त्यसो भएदेखि
पैसा भन्ने कुरा एउटा आवश्यकता पनि हो र अर्को कुरा चाहिँ धेरै कुरामा फुटाउने चिज पनि हो है।
है?
पैसाले हरेक कुरालाई फुटालिदिन्छ नि होइन, तर एकदमै आवश्यकता पनि भने पैसै सबै कुरा होइन, तर पैसा बिना पनि यो संसार चल्दैन, म चाहिँ त्यो भन्छु।
अवश्य पनि चल्दैन। एउटा नारीलाई कल्पना गर्दाखेरि होइन, टिनेजमा अलिकति 15-16 वर्षदेखि चाहिँ कस्तो लाग्छ भने एउटा राम्रो श्रीमान भइदियो हुन्थ्यो, मेरो एउटा राम्रो घर भइदियो हुन्थ्यो, सँगसँगै एउटा राम्रो छोराछोरीको जन्म भइदियो हुन्थ्यो भन्ने पनि हुन्छ। यहाँ अहिलेसम्म बिहे नगरेर बस्नु भएको छ, रहर भएन कहिले?
हजुर हजुर। होइन, रहर त लाग्थ्यो होइन, तर म चाहिँ के भयो भने हजुरको व्यस्त भएँ कि म चाहिँ एउटा लक्ष्य लिएर होइन गीत सङ्गीतमा केही गर्छु भनेर लागेँ नि त।
व्यस्त
अब मन पनि कोही पर्थ्यो र धेरै मन पराउने पनि हुनुहुन्छ अहिले पनि है, तर म चाहिँ किनकि म अल्झिन चाहिनँ, मलाई सिधै भन्नुपर्दा होइन, कि अल्झिन्छ नि त।
हुनुहुन्थ्यो अहिले भने।
यो 5वटा विकार तत्त्व भन्छ कि काम, क्रोध, लोभ, मोह, अहङ्कार।
हो, अहङ्कार
यो विकार तत्त्वभित्र हामी अल्झिएपछि निस्किन गाह्रो छ।
गाह्रो छ।
त्यही भएर चाहिँ त्यो भएर होइन,
परिवारबाट कहिले दबाब आएन? अब त तिमी त एउटा तिम्रो राम्रो घर हेर्ने मन छ भनेर आमाहरूले पनि दबाब दिनुहुन्छ नि त कति।
त्यो त बुवा आमालाई त्यो त इच्छा भइहाल्छ आफ्नो सन्तानको राम्रो घर भएको होइन। अब धेरै आयो मलाई माग्न पनि, नआएको होइन।
हजुर, यति राम्री हुनुहुन्छ।
मेरो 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 कारणले भन्दा नि मेरो बुवाहरूको, मेरो आफ्नो खानदान, मेरो परिवारको उसले गर्दा पनि धेरै आउनुभयो होइन, र धेरैले मन पनि पराउनु भयो।
हजुर।
तर मैले चाहिँ जस परिवारमा भने मलाई चाहिँ के गर्नु छ, मलाई अल्झिनु मन छैन, जुन दिन मेरो इच्छा होला होइन त्यो बेलामा चाहिँ म भन्छु भन्ने कुरा भयो। र त्यही भएर चाहिँ म अल्झिन नचाहेको मात्रै हो।
तर आजभोलि पछिल्लो समयमा मान्छेलाई यो विवाहप्रति यस्तो नैराश्यता किन हुँदै गइरहेको छ? कतिपय मान्छेहरूलाई भेट्छु मैले होइन, बिहे भएको कति वर्ष भयो भनेर सोध्नुहुन्छ मलाई।
हजुर।
मैले आफू भोग्दै आएको कुरा 14-15 वर्ष भयो भनेर भन्यो भने यत्रो एउटा मान्छेसँग 14-15 वर्ष कसरी बस्यौ भनेर भन्नुहुन्छ कि यो प्रश्न गर्नुहुन्छ। साँच्चीकै माया मोह यो चिजहरू बिहेप्रति मान्छेहरूलाई अब चाहिँ नि भोन बिहे नगर्ने भन्ने भएको हो।
होइन, त्यो पनि होइन। यस्तो छ कि पहिला पहिला चाहिँ श्रीमानले कमाउने, श्रीमतीहरूले घर व्यवहार हेर्ने, परिवार हेर्ने, छोराछोरी होइन, इष्टमित्र हेर्ने, सबै कुरा चलाउनुहुन्थ्यो नि त। अब अहिले चाहिँ के भयो भन्दाखेरि श्रीमान श्रीमती दुईजनाले कमाउन थाल्नुभयो, दुईजना व्यस्त हुनुभयो होइन।
हजुर,
अब जे भने नि अघि हामीले पैसाको कुरा गऱ्यौँ, जहाँ पनि पैसाकै कुरा आउँछ कि। अब पहिला श्रीमानसँग माग्नु पर्थ्यो, गाह्रो थियो नि त।
अवश्य पनि।
अब जे गरे पनि श्रीमानसँगै बस्नु पर्थ्यो। अहिले त अब आफै कमाएपछि त श्रीमानको पनि मुख ताक्नु पर्दैन नि त होइन।
पर्दैन।
त्यो पछि होइन तँभन्दा म के कम, एउटा सम्झौता गर्ने, एउटा यो भनेको त बिहा भनेको त हजुरको सम्झौता पनि त हो नि।
सम्झौता।
सबै कुरा एउटा मान्छे सबै कुराले 100% पर्फेक्ट हुँदैन नि त, केही कुरामा त उसको पनि कमजोरी हुनसक्छ नि त होइन। त्यसलाई पनि आफूले स्वीकार्न नसक्नु हो कि जस्तो लाग्छ मलाई।